पसिना हेर तिम्रो पसिना। आमा यो गम्छाले पोछ, गम्छाले। ल आइडीको नाम के हो भन त? बिर्स्यो। साथीहरू पसिना हेर त। साथीहरू हामी चाउमिन खोज्दै थियौँ तर चाउचाउ रहेछ। कुन बाघ होइन।
साथीहरू आइसक्रिम खाँदैछु, गर्मी लाग्यो धेरै, त्यही भएर
हेर्नु खुट्टाको हालत, चप्पल भाँचेर आयो अस्मिता। बिहा घरबाट आयो साथीहरू, हेर्नु है अस्मिताको हालत, चप्पल सप्पल भाँचेर आयो। कि मैले तिमीलाई के खेततिर बिहा खुवाउन लगेको थिएँ? हेर्नु म मेकअप सकिन्छ भनेर टचअप न सचअप। के लेखाउनेवाला छ?
हेलो साथीहरू नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ यति रेडी भएर कहाँ जाँदैछु? म चाहिँ बिहे खान जाँदैछु, विराटनगर जाँदैछु साथीहरू। यहाँ हिँड्न नसकेर साडी मैले आफै लगाएको छु साथीहरू, यहाँ हेर्नु न खै कस्तो भयो।
साथीहरू हामी चाहिँ अहिले विराटनगर बिहे खान जाँदैछौँ। अनि अस्मिता चाहिँ यता हाम्रो गिफ्ट
साडी यस्तो बसौँ।
बस पख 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 मलाई समात्नु बसेर। गाई यहाँ धेरै गाना बजिरहेछ, हामी बिहे गराइसकेको छौँ। म साथीहरू दही लिन आएको क्या, उता दही छ एक लिटर लिन। अस्मितालाई मैले भनेको थिएँ कि उतै लिन्छु दही, उसले मानेन। अब बजारतिर उता बिहेनिर त साथीहरू बिहे घरनिर दोकानहरू पसलहरू छ कि दही नै पाएन। अनि यता अलिक टाढा आएको छु म, अस्मितालाई छोडिदिएको छु बिहे घरमा। के लेखाउनेवाला छ? बिहेमा साथीहरू एकदमै लाउड म्युजिकहरू बजिरहेछ, जसले गर्दाखेरि चाहिँ भिडियोमा कपिराइट आउने समस्या हुनसक्छ। त्यसले गर्दाखेरि म भोइस कभर गर्दैछु है। चारैतिर चाहिँ एकदम डिजे साउन्डहरू बजिरहेछ, त्यसले गर्दाखेरि मेरो भोइस पनि तपाईँहरूले चाहिँ मजाले सुन्न सक्नुहुन्न होला, त्यही भएर चाहिँ म भोइस कभर गरिरहेको छु। सो यहाँ चाहिँ बेहुला र बेहुलीको हाम्रो मण्डप भइहाल्यो होइन। यहाँ चाहिँ विध व्यवहारहरू भइरहेछ। हामी चाहिँ अब खाना खान जाँदैछौँ साथीहरू। हामी भेज आइटमतिर आयौँ है, खसी मासुहरू पनि छ तर हामी भेजतिर आयौँ, मासुहरू नखाने। ल जाउँ, ल उता उता प्लेट लिनु पहिला त। ल साथीहरू अब हामी घुम्न लाग्यौँ। ए यहाँ साथीहरू ब्याकग्राउन्ड म्युजिकमा एकदम गाना बजिरहेको छ क्या, त्यही भएर चाहिँ मैले साउन्डमाहरूमा चाहिँ आफ्नो भोइस कभर हाल्छु है। जाऊ जाऊ फोटो खिचिदिन्छु, जाऊ। त्यही बस, म फोटो खिचिदिन्छु, बस। त्यही उभो न। अस्मिताले चाहिँ चाउमिन खान्छु भन्दै थियो, अब उसलाई चाउमिन खुवाउन लानु पऱ्यो साथीहरू। हिँड, तिमी सिधै हिँड्दै जाऊ न, हिँड। उता छ चाउमिन सेक्सनहरू, आऊ। उसलाई फेभरेट, उसको फेभरेट चाउमिन। हिँड्दै जाऊँ न, हिँड्दै जाउँ। दिलीप दाजु तिम्रो यता नन भेज छ, उता जाउँ, उता जाउँ, उता नन भेज आइटम हो, यता नन भेज आइटम हो साथीहरू।
भेज आइटम बाहिर पनि राख्न दुईवटा छ।
हिँड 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 हिँड। अच्छा हे त ल ल छोडिदियो छोडिदियो छोडिदियो। ओके ल डन। ल यहाँ दुईवटा
यता चाहिँ साथीहरू आइसक्रिम खाँदैछु, गर्मी लाग्यो धेरै, त्यही भएर आइसक्रिम लिन आएको हामी चाहिँ। कस्तो भिड छ।
गरिदिएको छौ। ल आइडीको नाम के हो भन त? बिर्स्यो। ल साथीहरू हामी आइसक्रिम खाँदैछौँ। ल पसिना हेर तिम्रो पसिना। आमा यो गम्छाले पोछ, गम्छाले गम्छाले पुछिहाल न। पुछिँदैन आ साथीहरू पसिना हेर त, पुछिँदैन। ल हामी आइसक्रिम खान लाग्यो।
साथीहरू हामी चाउमिन खोज्दै थियौँ तर चाउचाउ रहेछ। चाउचाउ हो नि?
के खानु नखानु भइरहेको छ?
आनु तिनवटा गुण बाघ होइन, भर्खर पाकिरहेछ हौ। जाउँ उता उता घुम्न जाउँ ल, उता उता हिँड न। अझ एउटा हालिदिनु ल अस्मिता, ल नखाने। ल साथीहरू अब हामी घर हिँडेको है, हामीले अब अरू बिहे पनि एटेन्ड गर्नु छ। सो अब आजको बिहे आजलाई यति बिस्तारै
लाइन सुरु।
अब घरतिर लाग्यो। कहाँ गयो अर्को बिहे अहिले खाने कि पहिला घर जाने?
डाइरेक्ट जाम, कति चेन्ज गर्नु।
ल
साथीहरू बिहे सकियो, हामी चाहिँ यहाँ बाटोमा छौँ, घर जाँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ यति भिड थियो साथीहरू।
सो गाइस बिहे चाहिँ, यो बिहे चाहिँ हाम्रो लागिसक्यो। बिहे त छँदैछ अस्मिता, हाम्रो लागिसक्यो।
अझै बाँकी छ, अझै जान बाँकी नै छ उसको गाउँमा।
अब हामी जाँदैछौँ साथीहरू दुहबी, हाम्रो पुरानो गाउँ जहाँ हामी बस्थ्यौँ पहिला, त्यहाँ पनि बिहे छ, त्यहाँ पनि छोरी मान्छेकै बिहे छ। सो त्यो पनि बिहे हामीले एटेन्ड गर्नुपर्ने छ। सो अब पहिला हामी जाँदैछौँ ससुराली अस्मिताको माइत, त्यहाँबाट चाहिँ हामी अनि त्यसपछि फेरि निस्किन्छौँ। पहिला एकचोटि हजुरबुवाहरूलाई हजुर मम्मीलाई चाहिँ भेटेर त्यसपछि हामी जान्छौँ अर्को बिहेमा।
आज रात बस्ने होला, अनि भोलि बिहान आउँछौँ। बाबुको ट्युसन छ नि त, अब बाबुलाई पनि ल्याउनु पर्यो।
आज रात बस्ने हो हजुर। हस् त गाइज, अब घर भेटेर बोलाउ है। ल ल साथीहरू घर पुगिसक्यौँ है। ल आऊ बुढी। ओह तिर्खा पहिला पानी खाम बुढी।
गिलासमा छ त, देऊ त पानी मलाई ल्याइ।
हे त्यो गिलास कसले राख्यो?
मैले राखेको छु, बिहान मैले खाएको थिएँ त।
बिहे घरमा नि मिनरल वाटर थियो साथीहरू, अनि मिनरल वाटर एकदम तातिसकेको थियो, एकदम माहौल। के छ कहाँबाट यस्तो कुकुर?
के कसले पालो? तर मलाई तिर्खा लाग्यो। यहाँ चाहिँ बुढाले पानी दिँदैछ। मेरो यहाँ साडी छ नि, देऊ। साला तिर्खा लागेको छ मलाई, खान्छ आफू पानी। आएर न साथीहरू। ए
बा बिहे घरमा तातो पानी खाँदा खाँदा म त मेरो पेट पोलिरहेको थियो।
ल छिटो देऊ। साथीहरू एउटा कुरा भन्नु, मैले विजयको एक्सलाई देखेँ आज बिहे घरमा।
चुप बस।
विजय धेरै खुसी थियो।
खालि त्यही उसलाई त यही मतलब हौ, खालि अरूको के, अरूलाई के सुर्ता, उसलाई खालि यत्रो सुर्ता। आइसक्रिम त 3 डब्बा खायो झन्, तै पनि प्यास लाग्यो त।
अझै खाना मन थाल्छ।
साथीहरू अब झोला झम्टा बोकेर फेरि अब घरतिर लाग्यो। अर्को बिहे खान जाँदैछु साथीहरू।
चप्पल खुल गया, चप्पल खुल गया।
ओ ल दे, अब ऊ निहुरिनै सक्दैन साथीहरू होइन। ल ल साथीहरू गएको फेरि ल बाई। लौका लौका ल्याऊ।
यो खाले फेर दोस्रो बिहा,
यहाँ छ, यहाँ छ झोला, यहाँ छ झोला।
दोस्रो बिहा दोस्रो ठिक।
यो बेहुलीलाई कद्दु दिने हामी गिफ्टमा। ल म बाबु लिएर आउँछु एकैचोटि। किन लङ्गडाएको तिमी? लङ्गडाइरहेको छस् बुढी त। हो मतलब के समझ इशारे इशारे हो जो नजरों में अपनी उतार। यो झोला पनि राखिदिनुहोस् त हजुर। साथीहरू घर आइसक्यौँ होइन, अनि घरमा आएर मैले ड्रेस चेन्ज गरेँ होइन, किनभने यो त सर्टले गर्दाखेरि मलाई सायद गर्मी भयो जस्तो लाग्यो क्या, त्यही भएर म टी सर्ट लगाएँ। अब हामी जाँदैछौँ हाम्रो गाउँतिर। गाउँमा पनि एउटा बिहे छ होइन, त्यो बिहेमा चाहिँ हुन त हाम्रो मम बाबा अनि हामीलाई पनि इन्भाइट गर्नुभएको थियो। बेग्ला बेग्लै कार्ड आएको थियो साथीहरू। जसरी हामीले विराटनगरबाट चाहिँ बितकरा कार्ड आएको थियो, त्यहाँबाट चाहिँ हामीलाई साडी दिनुभयो, अस्मितालाई साडी दियो होइन, उहाँबाट दिनुभयो विराटनगरको बिहेबाट। अब त्यहाँ विराटनगरको बिहेबाट पनि साडी दिनुभयो, अब हाम्रो गाउँको बिहेबाट पनि साडी दिनुहुन्छ अस्मितालाई। अनि दुइटै बिहेमा चाहिँ बराबरी नै हामीलाई चाहिँ त्यही बितकरा नेता निम्तो नै दिनुभएको छ। अनि अब यहाँ त्यहाँको बिहे खाइसकेपछि अब हामी जाँदैछौँ गाउँको बिहे है। बस म त फ्रेस भएँ साथीहरू, बाफ्रे गर्मीले। अस्मिता त उही हो, अघि मैले उसलाई भनेँ तिमी अलिकति फ्रेस हौ होइन, अनि टचअप गर फेरि। उसले चाहिँ भन्नु होइन गर्दिनँ।
अति गर्मी टचअप सिद्धिँदैन मेकअप।
हेर्नु हो म मेकअप सकिन्छ भनेर टचअप न सचअप। ल जाऊँ।
बिहे भइसक्यो
उसलाई चाहिँ यताको हावापानी ढल्न चाहिँ निकै टाइम लाग्छ साथीहरू। उसको लागि उसलाई यहाँ बस्नुपर्छ क्या। हाम्रो यतातिरको हावापानी कस्तो छ भने चाहिँ नयाँ नयाँ बुहारीहरू छोरीहरू चाहिँ घरको चेली छोरीहरू चाहिँ मेकअपमा धुतुर हुन्छन्।
वर्ष 2 वर्ष।
उसलाई चाहिँ त्यो हावा लागेको छैन अहिले।
अब बिहे भइसक्यो, बुढा छँदैछ, बुढा छँदैछ, बिहे भइसक्यो, बच्चा छँदैछ, कसलाई हेर।
बुढा छ त बुढालाई अझै बुढा इम्प्रेस होस् भनेर, इम्प्रेस गर्नलाई होइन, तर बुढा थाके हारेर कतैबाट आयो भने चाहिँ बुढीलाई हेर्ने बित्तिकै टाँसिन मन लागोस् क्या, यसरी हेर्ने बित्तिकै नहोस्।
मेरो बुढा इम्प्रेस छँदैछ। आहा, अहिले के थाकेकै छैन, अहिले टच्चल्ने मन लाग्दैन।
ल साथीहरू अब बिहे गरिँडेको है। यत्तिकै हाम्रो बुढाबुढीको नोकझोक चलिरहेको हुन्छ, it's nothing serious साथीहरू। साथीहरू हामी चाहिँ गाउँ आइसकेको छौँ, अब हामी जाँदैछौँ बिहे घर। यता चाहिँ म काकीहरू जानुभयो कि भएन अङ्कलहरू भनेर हेरेको त गइसक्नु भएको छ उहाँको सबैजना।
त्यो कुकुर लग्ने हो क्या, कुकुर बच्चा
किन लग्ने हौ, ल आऊ जाऊँ। ल बाइक किन लानुपर्ने, यही छ बिहा घर।
बाइक
ऊ हेर न अगाडि बिहे गर्छ। तिमीलाई हामी गाउँमा पुरै खेलेको कुदेको यही नजिकै तिमी।
मलाई लाज लाग्दैन।
आऊ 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 छिटो आऊ।
विजय बाइक
दुई पाइलामा बिहे घर छ। उसलाई चाहिँ अब धेरै बाइकको नसा चढ्यो साथीहरू।
नसा नै त हावा लाग्छ मुखरमा,
मुखमा हावा लाग्यो भने झन् राम्रो, तिम्रो मेकअप उत्रिँदैन नि त नि।
यति यहाँ पक्रिन्छ
पक्रेर किन काँधमा चढाएर घुमाऊ
त्यो पागल भइसक्छ लगेर मान्छे सक्नु पर्छ है।
नक्कली। ले तोरो बिहा भए गेल बाबु।
नहीं करा तो ताले
ल अस्मित ल ल ल ल। साथीहरू बिहे घरबाट आइयो, तर हेर्नु खुट्टाको हालत, चप्पल भाँचेर आयो अस्मिता। कसरी हिँड्छस् अस्मिता, के भयो? क्यामेरा पनि धमिलो देख्यो बुढी, पख ल। बिहा घरबाट आयो साथीहरू, हेर्नु है अस्मिताको हालत, चप्पल सप्पल भाँचेर आयो। कि मैले तिमीलाई के खेततिर बिहा खुवाउन लगेको थिएँ? पुरै मैले पिच गरेको बाटो हिँडाएको त, तै पनि तिम्रो खुट्टा कसरी यसरी नि भाँच्यो चप्पल? खोइ त हुँदैन त हौ।
ठिक छ
समात न। ल खुल्यो, खुलेछ त ल।
यो चप्पल पुरानो भयो नि त, चाहियो त
ए नयाँ चप्पल चाहियो? अब त नयाँ चप्पल उयो हो। सम्झिने पानी छम्किने, मसँग अब चप्पलको एक्सपेक्ट नगर्दा हुन्छ, किनभने उसलाई चाहिँ मैले ड्रेसमै यति पैसा खर्च गरिदिएँ साथीहरू।
लिन्छु नै के
अब जुत्ता चप्पलमा पैसा खर्च गर्न सक्दिनँ म, सक्दिनँ म। के भयो हालत, के हालत?
कतिखेर खोल्छु, फ्रेस हुन्छु, आरामले सुत्छु।
यस्तै हुन्छ अस्मिता, म पनि अब कतिखेर यो ड्रेस फुकालेर चाहिँ फ्रेस हुँ भनेर मलाई पनि भइरहेछ। ल गाइस अब फ्रेस हौँ ल। बिहा घरबाट हामी आइसकेको छौँ साथीहरू। अनि आजको हामी विराटनगरमा जुन बिहा खान गएको थियौँ साथीहरू, त्यहाँ त मैले केही बोल्नै सकिरहेको हुन्न थियो है, किनभने यस्तो डिजेमा गाना बजिरहेको थियो। म त्यो भिडियोमा चाहिँ मलाई भोइस कभरै गर्नु पर्यो साथीहरू। बाबा मम्मी सत्सङ्गमा जानुभएको छ साथीहरू, त्यही भएर चाहिँ तालचा हानेर उहाँहरू जानुभएको छ, अनि बाबु पनि उहाँहरूसँगै जानुभएको छ। अनि त्यही भएर साथीहरू मैले बिहेको भिडियोमा चाहिँ भोइस कभर गरेँ है। डिजे एकदम डिजे लाउड स्पिकरहरू बजिरहेको थियो, केही बोल्न ठाउँै थिएन, कुनै कुनामा पनि गएर म बोल्न त्यस्तो म टाइमै पाएँ, त्यस्तो माहौलै थिएन साथीहरू, बोल्ने माहौल क्या। अनि त्यही भएर चाहिँ अलिकति भिडियो शान्त हुने बित्तिकै म बोलिहाल्छु, भ्लगमा बोलिहाल्छु भनेर हुन्थ्यो क्या। तर पनि साथीहरू यति डिजेहरू थियो कि एउटा कुनाको डिजे बन्द हुन्थ्यो भने अर्को कुनाको डिजे चालु भइरहेको हुन्थ्यो। अनि बिहे घरमा चाहिँ दुई किसिमको खानाहरू थियो, एउटा चाहिँ भेज र एउटा नन भेज। अनि हामी चाहिँ नन भेजतिर, ए सरी भेजतिर गयो साथीहरू, किनभने हामी चाहिँ खाना मिलेन, अहिले हामी चाहिँ खाना मिल्दैन क्या त्यो दिन, त्यही भएर चाहिँ हामी खाएनौँ माछा मासुतिरहरू। अनि त्यो बिहेमा चाहिँ अलिकति टन्नै बसियो साथीहरू। त्यहाँ चाहिँ अरू आफन्तहरू होइन, धेरै मान्छेहरू भेटघाट भइरहेको हुन्थ्यो, आइरहेको हुन्थ्यो। अनि त्यसले गर्दाखेरि पनि अब धेरै कहिलेकाहीँ धेरै टाइमपछि नभेटेको आफन्तहरू पनि त्यहाँ भेटिन्छ, गफगाफ भइन्छ होइन, कहिलेकाहीँ त हो भनेर चाहिँ पनि त्यहाँ धेरै टाइमले बसियो। अनि हाम्रो गाउँको बिहेमा साथीहरू म गएँ। त्यो बुनु साथीहरू, त्यो बुनु थियो नि हाम्रो गाउँको बुनु, त्यो बच्चा हुन त सानोमा हामी सँगै खेल्थ्यौँ क्या, जसको बिहे भयो न अहिले साथीहरू। हुन त मभन्दा कान्छी हो कि, तर पनि हामी लगभग उस्ता उस्तै अलिअलि उस्ता उस्तै एजको थियौँ हौ, त्यही भएर त खेल्थ्यौँ क्या, निकै हामी चाहिँ बच्चामा खेल्थ्यौँ क्या। अनि ल त्यो नानीको पनि बिहे भइसक्यो। ल साथीहरू म फ्रेस हुन्छु ल अब। ओ
साथीहरू आज यति गर्मी छ, यति गर्मी छ, मैले यो के भन्छ अघिकै मैले फर्स्टकै बिहामा खाना खाएँ, यो बिहामा चाहिँ मैले खाना केही खाएन, मैले पानी मात्रै खाएँ। मलाई यति गर्मी लागिरहेको छ, यति लागिरहेको थियो, कहिले लुगा खोल्छु या भर्खर या कोठा। फेरि फ्यान कसले चालु गर,
म गर्मी लागिरहेछ होइन,
ए।
एसी छुँदैमा कसले फ्यान चालु गर्छ? एसी चालु गर्नु।
एसी खोलिदिनु?
अँ। साथीहरू, एसी छ, एसीको त मौका उठाउनु पर्छ। अब एक दिन त आउँछु, अलिक एसीको हावा खाएर त जानुपर्छ। फेरि लास्टमा त पङ्खाको हावा पनि खानै पर्छ। एक दिन त खानुपर्छ नि त एसीको हावा, होइन? चिसो चिसोमा बस्नुपर्छ। मेरो मेकअप पनि गइसक्यो, यहाँ हेर्नु न।
साथीहरू, अब चाहिँ सुत्नुपर्छ है, राति भइसक्यो। दुई दुईवटा बिहा खाइसकेपछि त यस्तो थकान फिल भइरहेछ नि। यता अस्मिता चाहिँ सुतिसकेको छ होइन, किनभने आज चाहिँ हामी हल रुममा सुतेको छौँ अनि एसी पनि चालु छ साथीहरू होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एसीमा चाहिँ निन्द्रा पनि एकदम खतरा आउँदो रहेछ क्या साथीहरू। हुन त हाम्रो यो गर्मी महिना आएदेखि चाहिँ फर्स्टचोटि आज एसीमा सुत्दैछु। अब पहिले त जब एसी लगाएको थियो त्यतिखेर कति सुतेँ सुतेँ साथीहरू। अब यसपालि चाहिँ गर्मीको पहिलो महसुस एसी आज चालु गरेर सुत्दैछु। अनि बाबु चाहिँ हामीसँग सुत्दैन नि त नि, जहिले हामी आइसकेपछि चाहिँ बाबु हामीसँग सुत्दैन साथीहरू। उसको हजुरबुवा हजुरआमा एकदम प्यारो। अनि हाम्रो नर्मली बिहेमा साथीहरू त्यो जन्तीहरू चाहिँ राति आउने गर्छन् होइन, तर आज विराटनगरमा जुन बिहे खान गएँ त्यो बिहेको जन्ती चाहिँ दिउँसै 9-10 बजे आएको हो। अनि हाम्रो गाउँको बिहेमा चाहिँ फेरि 8-9 बजीतिर रातिको जन्ती आउनेवाला थियो। दुइटै बिहे छोरी मान्छेकै खाइयो। अब हजुरसँग चाहिँ बिदा लिने बेला पनि भइसक्यो साथीहरू, निकै गलेको छु। अहिले रातिको समय हेर्नु भन्नुहुन्छ भने उहाँ घडी हेर्नु त साथीहरू 10:30 भइसक्यो। अब सुत्नु पऱ्यो, भोलि उठ्नु पऱ्यो, भोलि बाबु लिएर चाहिँ जानै पर्छ भने साथीहरू, किनभने धेरै दिन भयो। अब बाबु पनि अब स्कुल खोलिसक्यो, उसलाई चाहिँ लानुपर्ने हो। बिहेमा त रमाइलो रमाइलो भयो साथीहरू, धेरै टाढा टाढाका रिलेटिभ्सहरू पनि भेटियो होइन। अनि हामीलाई टिकटकबाट अनि युट्युबबाट हाम्रो भ्लगहरूबाट चाहिँ चिन्नुहुने हाम्रो धेरै साथीहरू, हाम्रो शुभचिन्तक, हाम्रो मन पराइदिने हुने धेरैजना चाहिँ भेट्नुभयो। धेरैजनाले साथीहरू मैले क्यामेरामा चाहिँ त्यति साह्रो कैद गर्न त सकिनँ साथीहरू होइन। अब उहाँहरू चाहिँ भनिदिइहाल्नुहुन्थ्यो क्या, तपाईँको भिडियो हेर्छु, जे होस् एकदम राम्रो लाग्छ भनेर। अनि कतिजनाको त हामीले क्याप्चर गर्न सफल भयौँ र कतिजनाको त भएनौँ साथीहरू। गर्मी यति थियो कि साथीहरू दिमाग खराब, मुखबाट पसिना। ल हामी छोरा मान्छेको त केही पनि होइन यार, मेरो बुढी यति मेकअप गरेर गएको थिएँ, तै पनि बिहा पार्टीमा त साथीहरू अलिक मेकअप त गरेर गएको थिएँ नि त नि, त्यो पनि मेकअप यस्तो पसिना आएर बिचराको मुख यस्तो भएको थियो नि, कस्तो क्या यो गर्मी साँच्चै क्या साथीहरू आज लास्टै थियो क्या। ल साथीहरू, अब चाहिँ बिदा लिने बेला भइसक्यो, एकदम मलाई पनि निन्द्राले च्याप्यो। मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु हुने सम्पूर्ण युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद। अब भिडियोमा चाहिँ नयाँ साथीहरू जुड्नु भएको छ भने चाहिँ एकचोटि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। भिडियो मन पऱ्यो भने चाहिँ like, comment, share गर्न नबिर्सिनु होला। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइज, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा।